नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन थापाथली काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी ललितपुर जिल्लालाई चाहिँ फोकस गर्न चाह्यौँ। र अब हामी अगाडि बढ्दैछौँ बागमती पुल कटेर कुपण्डोलतर्फ। र हेर्दैछौँ आजको यो भिडियोमा चाहिँ कुपण्डोलबाट चाहिँ लगनखेलसम्मको चाहिँ सडक कस्तो रहेको छ र पछिल्लो समय चाहिँ चिरीबाबु महर्जनले चाहिँ के कस्ता कामहरू चाहिँ त्यहाँ अगाडि बढाएका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र welcome to ललितपुर भनिएको छ यहाँ। र हामी थापाथलीबाट चाहिँ अब कुपण्डोल एरियामा चाहिँ प्रवेश गरेका छौँ। र अरू समय चाहिँ निकै अस्तव्यस्त हुने ठाउँ हो यो। र एक बिहान चाहिँ अलिकति भिडभाड चाहिँ कमै होला आज। र यता बिचमा चाहिँ गमलाहरू यसरी राखिएको छ, दायाँ बायाँ दुवैतर्फ हरियालीकरण गरिसकिएको छ यसअघि नै। र फुटपाथ पनि बनाइसकिएको हो यसअघि नै। र काठमाडौँमा चाहिँ राम्रा फुटपाथहरू बनाउन अघि यो फुटपाथहरू बनिसकेको थियो। र यसमा चाहिँ ललितपुर अलवेज कम्स फर्स्ट भनेको चाहिँ यही हो। र जे कुरा नयाँ सुरुवात चाहिँ चिरीबाबु महर्जनले चाहिँ सुरुमै गरिहालेका थिए र पछि चाहिँ काठमाडौँले त्यो अनुसरण गरेको हो। र हेर्न सक्छौँ हामी यो बिचबिचमा यो गमला राख्दा चाहिँ एकदम राम्रो देखिएको छ, क्षेत्र नै एकदम राम्रो पुरै हरियो देखिएको छ। र यो चाहिँ निकै राम्रो कुरा पनि हो। र कुपण्डोल चाहिँ एकदमै अहिले हरियालीकरणले ढकी ढकाउ भएको छ। र जुन चाहिँ यो साइकल लेन छ बायाँ र दायाँ, यो चाहिँ खासै यो नाम मात्रको साइकल लेन हो जस्तो लाग्यो हामीलाई र यो हटाइदिए पनि हुन्छ र यसको जरुरी छैन। नेपालमा अझै साइकल रेभोल्युसन आउन सकेको छैन। मानिसहरू चाहिँ अब अलिकति धन सम्पत्ति कमाएर चाहिँ बाइक किन्नु, बाइक किन्नेहरू पनि कहिले चाहिँ हामीले एउटा चार पाङ्ग्रे सवारी चाहिँ किन्न सकिएला भन्ने जुन चाहिँ यो भित्री मनबाट आवाज आएको हुन्छ, यो आवाज आइरहेको बेलामा अब नेदरल्यान्ड्स जस्तो यहाँ साइकल चलाएर हिँड्नेवाला कोही छैन। त्यही भएर चाहिँ अब यस्ता संरचनाहरू बनाउन अहिले चाहिँ जरुरी छैन कि जस्तो चाहिँ हामीलाई लाग्दछ है। र सो भन्दै अब हामी पुल्चोकतर्फ आइरहेका छौँ। र पुल्चोकको दृश्य यस्तो छ, बिचमा चाहिँ निकै राम्रो मिडियनमा हरियालीकरण गरिएको छ, फुलहरू रोपिएको छ, सिजनल फुलहरू यहाँ रोपिन्छ। र साझा यातायातबाट हामी अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ हेर्दै हामी अघि बढ्नेछौँ। र हेर्न सक्छौँ हामी यता चाहिँ यो सयपत्री फुल राखिएको छ। र अब यो दसैँ अगाडि चाहिँ यो फुल ढकमक्क फुलेपछि यो एरिया चाहिँ एकदमै राम्रो चाहिँ हुनेछ, त्यसमा चाहिँ कसैको दुई मत नहोला। र कुपण्डोलबाट हामी पुल्चोकसम्म आइपुग्दाको दृश्य एकदम राम्रो छ। र सडक चाहिँ अलिकति जीर्ण भएको हो कि जस्तो लागिरहेको छ, हामी अलि उफरफापर चाहिँ यहाँ भएको छ। यता ललितपुर महानगरको कार्यालय लबी मल र पुल्चोक ललितपुरको दृश्य यस्तो छ। र पुल्चोक ललितपुरबाट अब हामी अगाडि जावलाखेलतर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र यता चाहिँ चार लेनको सडक पनि एकदम साँघुरो महसुस चाहिँ अवश्य हुन्छ। र ललितपुर काठमाडौँ, काठमाडौँ ललितपुर आउने यो प्रमुख सडक भएकाले पनि यसो भएको हो। यो बाहेक अरू प्रमुख सडक कुनै छँदै छैन। र भए पनि ससाना यो गल्ली सडकहरू छन्, अर्को रिङ रोड भयो र यता चाहिँ यो प्रमुख सडक हो। र सोही भएर पनि यस्तो अवस्था चाहिँ आइपरेको हो। र उता बानेश्वरबाट शङ्खमूलतर्फ जाँदा चाहिँ शङ्खमूलको यो पुरानो पुल, यो जम्मा साइकल र मोटरसाइकलको लागि मात्रै बनाइएको पुलमा चाहिँ अलिकति ठुलो पुल बनाउन सके चाहिँ अलिकति यो बानेश्वरबाट बङ्गलामुखीतर्फ जाने सवारीहरू पनि अलिक सहज हुने थियो भन्ने चाहिँ हाम्रो धारणा हो। जावलाखेल समीप हामी अहिले आइसकेका छौँ। र यता पनि निकै राम्रो हरियाली चाहिँ हामी देख्न सक्छौँ यहाँ। र सिधै अगाडि बढियो भने एकान्त कुना, दायाँतर्फ लाग्यो भने चिडियाखाना, बायाँतर्फ लाग्यो भने कुमारीपाटी। र अब हामी कुमारीपाटीतर्फ अघि बढ्दैछौँ। कुमारीपाटीबाट पाटन अस्पताल, त्यसपछि लगनखेल, लगनखेलको यो सप्तपाताल पोखरीको हामी संक्षिप्त फुटेजहरू पनि देखाउनेछौँ यसै भिडियोमा। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र एकैछिन यो जावलाखेलको यो सर्कललाई पनि घुमाउँ। र यताको यो सर्कल चाहिँ निकै निकै सुन्दर लाग्दछ हामीलाई। र यस्तो सर्कलले चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ निकै राम्रो ठुलो भूमिका खेलेको हुन्छ। काठमाडौँका हरेक ठाउँहरूमा चाहिँ यस्तो सर्कल चाहिँ जरुरी थियो, तर त्यस्तो हुन सकेको छैन। त्यो नभएपछि इन्टरसेक्सनमा चाहिँ अब फ्लाइओभर बनाउने कि अन्डरपास बनाउने कि दुविधा बढ्दो हुन्छ। र यदि यस्तो सर्कुलर प्याटर्न बनाइदियो भने चाहिँ निकै सहज हुन्छ ट्राफिकको लागि। र सो भन्दै अब हामी कुमारीपाटीतर्फ अगाडि बढिरहेका छौँ। अलिकति एन्टाइसन परेको छ। र कुमारीपाटी चाहिँ अलिकति यो बजार एरिया भएकाले हरियालीकरण चाहिँ एकदमै कम भएको महसुस हुन्छ। जसरी हामीले जावलाखेल, कुपण्डोल, पुल्चोकको दृश्य देख्छौँ, यता कुमारीपाटीमा आएपछि चाहिँ यस्तो लाग्दछ कि यो घरै घरको यो खोक्रो बजार जस्तो लाग्दछ।
अलिकति हरियालीकरण चाहिँ यहाँ कमै भएको हो र सो पनि हामी यहाँ अहिले भन्न चाह्यौँ। र हरियालीकरणले चाहिँ कसरी चाहिँ सहरलाई चाहिँ एकदम सुन्दर बनाउँछ भन्नेको उदाहरण हेर्दा हेर्दै अहिले चाहिँ हामी अलिकति ब्यारन ल्यान्डमा आएको जस्तो अनुभव हुन्छ। र यो बायाँ साइडको यो लेनमा चाहिँ यसरी सवारीहरू पार्किङ गरिदिनाले पनि यहाँ मिडियन चाहिँ बनाउन नसकेको हो, होइन भने यहाँ पनि पुल्चोकमा जस्तो सानो मिडियन चाहिँ बनाउन मिल्थ्यो होला सायद। र सडक चाहिँ पुरै जीर्ण भइसकेको अवस्था छ, एकदम उपर फापट छ सडक। कुमारीपाटी ललितपुरको यो कुमारीपाटीको यो सानो पार्क हामी देख्न सक्छौँ यहाँ बायाँ साइडमा। यसरी चाहिँ यहाँ पुनर्निर्माण भएको छ र निकै राम्रो देखिएको छ आज। र हेर्न सक्छौँ हामी कुमारीपाटीको यो सानो स्ट्रक्चर चाहिँ एकदम राम्रो बनाइएको छ। र अब अगाडि पाटन अस्पतालतर्फ अगाडि बढ्दाको स्थिति यस्तो छ। यहाँ चाहिँ दायाँ बायाँ पार्कमा चाहिँ एकदम स्ट्रिक्ट गरिएको छ, सो भएर पनि अहिले यो क्षेत्र चाहिँ एकदम खाली देखिएको छ। र अब हामी अगाडि लगनखेल बस पार्कतर्फ चाहिँ अघि बढ्दैछौँ। र लगनखेल बस पार्कको स्थिति यस्तो छ, हेर्न सक्छौँ बायाँ साइडमा अलिकति अव्यवस्थित बस पार्क जस्तो लाग्दछ हामीलाई लगनखेलको चाहिँ। र बिचमा पनि एकदम हिलो मैलो धुलो छ सबै। र राम्रोसँग पिच गरेर अलि राम्रो सडक बनाए त राम्रै हुन्थ्यो जस्तो लाग्दछ हामीलाई, तर त्यसो गरिएको छैन। यहाँ चाहिँ व्यापक सुधार हुन जरुरी छ लगनखेल क्षेत्रको यो बस पार्कमा चाहिँ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ यो सप्तपाताल पोखरीतर्फ। अहिले चाहिँ सर्वसाधारणको लागि यहाँ खोलिएको छ र यसरी हेर्न सक्छौँ यता सप्तपाताल पोखरीको दृश्य, हामी भित्रको दृश्य पनि देखाउनेछौँ र बाहिरको पेरिफेरी चाहिँ यस्तो रहेको छ। सानो ढुङ्गेनी वाल, त्यसपछि यो फलामका बारहरू हरियो रङ लगाइएको छ, राम्रो बनाइएको छ। र हामी भित्र पनि जानेछौँ र त्यताको दृश्य पनि निहाल्नेछौँ।
र हामी हेर्न सक्छौँ सप्तपाताल पोखरीको पुनर्निर्माण भइसकेपछि अहिले अफिसियलले चाहिँ यहाँ सर्वसाधारणको लागि पनि खुलिसकेको अवस्था छ। र अहिले पोखरी खोलिसकेपछि एकदम राम्रो दृश्य देखिएको छ। वरिपरि राम्रो हरियालीकरण पनि गरिएको छ, पोखरीमा पानी पनि भरिएको छ। यस्ता इट्टाको साइड साइडमा चाहिँ यसरी संरचना तयार पारिएको छ र मानिसहरूको घुइँचो छ। र यताको पोखरी चाहिँ यसरी बनिसकेको छ भने उताको पोखरीको दृश्य पनि हामी देखाउनेछौँ, त्यहाँ चाहिँ अझै बन्न बाँकी नै रहेको छ। र यसरी चाहिँ मेयर श्रीबाबु महर्जनको कार्यकालमा चाहिँ यस्ता राम्रा राम्रा कामहरू भएका छन् र सबैभन्दा एउटा उत्कृष्ट काममध्येको यो एक पनि हो। र पहिला चाहिँ नमुन्द्र मच्छेन्द्र कलेज लगायत विभिन्न संरचनाहरू बनेको यो स्थानमा अहिले चाहिँ यो पोखरी देख्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ हामीलाई। र यस्तै यस्तै काम गर्दै अगाडि बढोस् ललितपुर महानगर, हाम्रो शुभकामना। र यता स्तूपा समीपको यो पोखरी भने बनाउन अझै बाँकी नै रहेको छ। उताको पोखरी बनिसकेको अवस्थामा यताको पोखरी भने अझै बन्न बाँकी रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यता यो पावर लाइनले गर्दा हो कि अब के कारणले हो यताको काम चाहिँ अगाडि बढ्न सकेको छैन।
र ललितपुर महानगरपालिकाले यता पनि ओपन पार्कहरू चाहिँ यहाँ बनाइरहेको दृश्य देख्यौँ हामीले। र यो चाहिँ नौलो कुरा हाम्रो लागि पनि, र पछिल्लो समय यहाँ थिएन त्यस्तो। र यसरी यहाँ चाहिँ निर्माण कार्य हुँदैछ भनेर चाहिँ यहाँ यसरी लाइन लगाइएको छ, डोरी लगाइएको छ र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको रहेछ। र यसरी आजको भिडियोमा चाहिँ हामीले थापाथलीबाट भिडियो सुरु गऱ्यौँ, कुपण्डोल, त्यसपछि पुल्चोक, पुल्चोकपछि जावलाखेल, कुमारीपाटी, पाटन अस्पताल, लगनखेलको सप्तपाताल पोखरीको दृश्य पनि देखायौँ। र त्यसपछि अब हामी अगाडि बढ्दैछौँ रिङ रोडतर्फ। र यताको सडक पनि हामी हेर्न सक्छौँ। यहाँ चाहिँ अलिकति सडक जीर्ण भएको छ र अलिकति खाली खाली जस्तो देखिएको छ। यहाँ पनि मिडियन भइदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। र सानो मिडियन भयो भने चाहिँ सडक चाहिँ एकदम सुन्दर देखिन्छ, बिचमा हरियाली भयो भने चाहिँ। र सो भन्दै र भविष्यमा पनि अब ललितपुर महानगरपालिकाले चाहिँ के कस्ता आयोजनाहरू चाहिँ अगाडि बढाउनेछ र मेयर चिरीबाबु महर्जनको कार्यकालपछि अब को आउँदछ मेयरमा, त्यस्तै उहाँको जस्तो भिजन अब अरू मेयरमा पनि देखिन्छ कि देखिँदैन। र कोही कोही त मेयर हुन्छन् अब सुत्या सुतै गर्ने, तलब मात्रै खाने, काम चाहिँ नगर्ने, त्यस्ता चाहिँ चिरीबाबु महर्जन एटलिस्ट थिएनन्। र सोही भएर पनि हामीले यसो भनेका हौँ। र अब भविष्यमा चाहिँ के कस्तो परिवर्तन चाहिँ हामी ललितपुरमा देख्न पाउनेछौँ त्यसको लेखाजोखा गर्दै हामी भिडियो समयानुकूल देश नेपाल च्यानलमा चाहिँ प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल सात बाटो ललितपुरबाट।